सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ सामाजिक सञ्जालमा जथाभावी लेख्ने पक्राउ सम्बन्धी प्रसङ्गबाट। सामाजिक सञ्जालमा जलेश्वरका मेयरको आलोचना गरेको आरोपमा एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। महोत्तरीको जलेश्वर नगरपालिका 3 का 40 वर्षीय बद्रीनाथ झालाई प्रहरीले बिहिबार पक्राउ गरेको हो। आफ्नो विरुद्धमा सामाजिक सञ्जालमा लेखेको भन्दै जलेश्वरका मेयर सुरेश शाह सोनारले दिएको जाहेरीको आधारमा झालाई पक्राउ गरेको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी दिलीप कुमार गिरीले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ परेका झामाथि साइबर अपराध कसुर मुद्दा चलाइएको छ। बिहिबार उनलाई महोत्तरी जिल्ला अदालतबाट हिरासतमा राख्न 5 दिनको म्याद थप गरेर अनुसन्धान गरिरहेको महोत्तरी प्रहरीले जनाएको छ। पक्राउ परेका झा सामाजिक सञ्जालमा स्थानीय स्तरबाट हुने भ्रष्टाचार, विकृति, बेथितिको उजागर गरिरहनुहुन्छ। मेयरकै आलोचना गरेको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेपछि चौतर्फी विरोध भइरहेको छ। प्रतिनिधि सभाको बैठकमा विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080लाई सरोकारवालाको माग र सरकारले विभिन्न पक्षसँग गरेको सहमतिलाई सम्बोधन गर्ने गरी पारित गर्न आग्रह गरिएको छ। सो विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा सांसदले उक्त आग्रह गर्नुभएको हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले सो विधेयकमाथिको सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पारित गर्नुभएको थियो। विधेयकलाई जनताको सुझावका लागि प्रचार गरियोस् भनी सांसद गणेश प्रसाद पराजुलीले राखेको प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। छलफलका क्रममा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले विधेयकमा सरोकारवालाका धेरै चासो रहेको बताउनुभयो। विद्यार्थीको निशुल्क र अनिवार्य शिक्षाका सवाल, शिक्षक कर्मचारी व्यवस्थापन समिति, राहत शिक्षक, बाल विकास शिक्षक, स्थानीय सरकारसँगको समन्वय आदिलाई गम्भीरतापूर्वक लिनुपर्ने उहाँको भनाइ छ।
नागरिकका पनि धारणाहरू बुझेर सदनले नै यसलाई अगाडि बढाउन सक्ने भएको हुनाले यो सदनबाटै अगाडि बढाएर चाँडो यसलाई किनारामा पुर्याउन उचित हुन्छ भन्ने मलाई लाग्छ। अर्को विषय भनेको विभिन्न कोणबाट यो विधेयकमा विषयहरू उठेका छन्। खास गरेर यो विधेयक संविधानको भावना अनुरूप बन्नुपर्छ भन्ने कुरा पनि उठेको छ र यो विधेयकमा सरोकारवालाका धेरै चिन्ता चासोहरू व्यक्त भएका छन्। जस्तो शिक्षा भन्ने बित्तिकै विद्यार्थीलाई केन्द्रबिन्दुमा राख्नुपर्ने होला, त्यसका सँगसँगै विद्यार्थीको निशुल्क शिक्षाका कुरा छन्, अनिवार्य शिक्षाका कुरा छन् र विद्यालय सञ्चालन गर्नका लागि शिक्षकहरूका विषय, अभिभावकका विषय, राहत शिक्षक भनेर धेरै ज्यादा चर्चा भइराखेको विषय छ, बाल विकासको सवाल छ, विद्यालयका कर्मचारीको सवाल छ, केही पेन्सन पाउनुपर्ने मानिसहरूले पेन्सन नपाएको शिक्षकहरूको सवाल छ, स्थानीय सरकारहरूका चासा सवालहरू छन्। यी सबै विषयहरूलाई हामीले यही छलफल गरेर बडो गम्भीरतापूर्वक यसलाई टुङ्ग्याउनुपर्छ भन्ने मलाई लाग्दछ।
नेकपा एमालेका सांसद रघुजी पन्तले संसदले आफ्नो दृष्टिकोणका आधारमा विधेयक बनाउनु पर्ने बताउनुभयो। प्रस्तुत संविधानका भावनाभन्दा बाहिर जान नसकिने बताउँदै संसदको कार्यभारलाई सरकारले हस्तक्षेप गर्न नमिल्ने बताउनुभयो।
आफ्नो दृष्टिकोणको आधारमा संसदले विधेयक बनाउँछ, तर सरकारले त्यो विधेयकमा प्रस्तुत गरेका र संविधानका भावना भन्दाका विपरीत सम्झौताहरू गर्दै हिँडेपछि त विधेयक बनाउनु त गाह्रो होला। धेरै लामो समयपछि, धेरै वर्षपछि यो विद्यालय शिक्षालाई सम्बोधन गर्ने विधेयक आएको छ, तर त्यो विधेयक पनि पूर्णाङ्ग भएर आएन, पूर्ण तयारीका साथ आएन। विधेयक प्रस्तुत गर्दा अनेकौँ सम्झौताहरू गर्दै सरकार गएको छ। यो विधेयकलाई प्रस्तुत गर्ने बिल्कुल उल्टो तरिका भयो। आइन्दादेखि सरकारले यस्तो नगरोस्। वास्तवमा भन्ने हो भने त संसदले एसर्ट गर्ने हो भने त यो विधेयकलाई फिर्ता गर्नु पर्थ्यो। तिमीले गरेको सम्झौताहरू यो विधेयकमा कर्पोरेट हालेर यो विधेयकमा सामेल गरेर लिएर आऊ भनेर यो संसदले एसर्ट गर्नु पर्थ्यो। गर्नु पनि पर्छ, परेको बेलामा संसदलाई हेप्न पाइँदैन नि सरकारले। संसदको कार्यक्षेत्रलाई ओभरल्याप गर्न पाइन्छ? विधेयक संसदमा दर्ता भएको छ, त्यो विधेयकभन्दा फरक सम्झौताहरू सरकारले गर्दै हिँड्न थाल्यो भने विधेयकको सही ढङ्गले निर्माण कसरी हुन्छ? त्यसैले एउटा गम्भीर गल्ती भएको छ। तर पनि राष्ट्रको लागि यो विधेयक अत्यन्त महत्त्वपूर्ण छ र हामी सांसदहरूले विधेयक बनाउँदा यो विधेयक र यो विधेयक आइसकेपछि भएका सम्झौताहरूलाई हेर्ने हो भने त्यो हाम्रो संविधानले स्वीकार गरेको सभामुखमा टुङ्ग्याउँछु, सङ्घीय संरचनासँग मेल नखाने कुराहरू पनि कतिपय देखा पर्छन्।
त्यसैले यो विधेयकलाई संविधान सम्मत बनाउनुपर्छ र सरकार सबभन्दा पहिला क्लियर हुनु पर्यो। सरकारसँग आँट पनि हुनु पर्यो। उनले सङ्घीय संरचनामा विद्यालयको शिक्षा स्थानीय निकायलाई सम्पूर्ण रूपमा सुम्पेको हो भने त्यही ढङ्गले जानु पर्यो, त्यसको विपरीत आउने कुराहरूलाई सामना गरेर जानु पर्यो।
नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले विधेयकसँग सम्बन्धित विषयमा सरकारले गरेको सहमतिलाई सरकारले प्रस्तुत गरेपछि त्यसलाई सहमतिका आधारमा ल्याउन आफूहरू तयार हुने बताउनुभयो। उहाँले शिक्षाको गुणस्तर वृद्धि, आम सरोकारवालाको चासोलाई सम्बोधन गर्न विधेयक समक्ष सक्षम हुनुपर्ने बताउनुभयो।
विधिको हिसाबले पनि हामीले यसलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता भएको हुनाले अत्यन्त गम्भीरता साथ हामीले अगाडि बढ्नुपर्नेछ र यहाँ सम्झौता भएका कुराहरूलाई पक्कै पनि मन्त्रीजीले कसरी सोच्नुभएको छ भन्ने कुरा यहाँ आउने नै छ। के सम्झौता भएर, कस्ता सम्झौता भएर यसमा कसरी हामी त्यसलाई समावेश गर्छौँ, ती सम्झौताहरू हाम्रो कानुन सम्मत, संविधान सम्मत नै छन् होला, हुनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र मात्रै हामीलाई आज हाम्रो राष्ट्रियतालाई सुदृढ गर्ने, हाम्रो संस्कार, हाम्रो संस्कृति र हाम्रो उत्पादनलाई वृद्धि गर्ने र एउटा असल संस्कारको शिक्षा निर्माण गर्नका लागि गम्भीरतापूर्वक यसमा छलफल गर्नुपर्ने आवश्यकता भएको हुँदा यसलाई सामान्य अरू विधेयक त सबैको महत्त्व छ, तर पनि यसको विशेष महत्त्व छ भन्ने कुरा म राख्न चाहन्छु र यसरी मात्रै हामी यसलाई प्रभावकारी बनाउन सक्छौँ। अन्यथा हाम्रो विधेयक आउने, त्यसमा फेरि विवाद हुने र संसदमा पनि आएर त्यसलाई हामी एउटा सहमतिमा टुङ्ग्याउन सकेनौँ। हामी सबैका विचारहरूलाई, विज्ञहरूका विचारहरूलाई पनि लिएर सबैका आवश्यकताहरूलाई, सबैका ज्ञान क्षमताहरूलाई यहाँ प्रयोग गर्न सकेनौँ, संशोधन गर्न राम्रोसँग सकेनौँ भने फेरि यो हाम्रै अर्को युगसम्मका लागि फेरि हामीले जिम्मेवारी पुरा नगरेको हुन्छ।
यो विधेयकको आवश्यकता यसको
जनता समाजवादी पार्टीका सांसद प्रदीप कुमार यादवले स्वार्थ समूहलाई हाबी हुन नदिई नेपाल शिक्षक महासंघ र राहत शिक्षक केन्द्रीय समितिसँग भएको सहमति अक्षरशः पालन हुनुपर्ने बताउनुभयो। सांसदहरूले धार्मिक सद्भाव कायम राख्न सडक मर्मत सम्भार र स्वास्थ्य संस्था निर्माणको कामलाई तीव्रता दिन सरकारसँग माग गर्नुभएको छ। सांसद राजेन्द्र प्रसाद लिङ्गदेनले बिना आधार धार्मिक सद्भावमा खलल पुर्याएको आरोप लगाएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। सांसद रामशंकर यादवले सदनमा पटक पटक सरकारको ध्यान आकर्षण गराउँदा पनि कार्यान्वयन नभएको गुनासो गर्नुभयो। सदनमा पटक पटक बोलिसक्दा पनि सरकारले चासो व्यक्त नगरेको बताउनुभयो। जेठदेखि साउनसम्म बलान नदी नियन्त्रण सम्बन्धमा 3 चोटि दोहोऱ्याएको सरकारले सुनेनन् उहाँले भन्नुभयो। समयमा नसुन्दा धेरै क्षति भइसकेको र चालु आर्थिक वर्षमा पनि नियन्त्रण गरिएन भने अन्य बस्ती विस्थापित हुने जोखिम रहेको बताउनुभयो।
हेर्नु पर्यो, निगरानी गर्नु पर्यो। राजा ज्ञानेन्द्र पनि लोकतन्त्र विरोधी गतिविधिमा संलग्न भएका छन्, उनको गतिविधिमा ध्यान दिनु पर्यो भनेर चाहिँ आग्रह गरे, अनुरोध गरे। कुन त्यस्तो गतिविधि रहेछ राजावादीहरूको जसले धार्मिक सद्भाव बिथोल्न लागेको छ र राजा ज्ञानेन्द्रको कुन त्यस्तो गतिविधि रहेछ जसले लोकतन्त्रलाई अवरुद्ध गरिराखेको छ र लोकतन्त्र विरोधी भएको छ, त्यसको म जानकारी लिन चाहन्छु र त्यसको बारेमा प्रश्न पार्न ती वक्ता साथीहरूलाई म आग्रह गर्दछु। जघन्य हत्याका आरोपीहरूलाई, अपराधीहरूलाई जेलबाट छोड्ने, बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा बनाउने, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने, क्विन्टलको क्विन्टल सुन तस्करी गरेर ल्याउने काम चाहिँ लोकतान्त्रिक हो।
सांसद रामकुमार राईले पहाडी लोकमार्ग दिक्तेल भोजपुर खण्डमा 10 किलोमिटरको कालोपत्रे गर्नुपर्ने बताउनुभयो।
संविधानले राजा चिन्दैन। भर्खरै एकजना मान्यज्यूले तसर्थ यो राजा भन्ने शब्द रेकर्डबाट हटाइयोस् भन्ने माग राख्न चाहन्छु।
सांसद रेखा यादवले वैदेशिक रोजगारको नाममा महिलाहरूले बेचबिखन परेको भन्दै उद्धार, पुनर्स्थापना र पुनर्वासको माग गर्नुभयो।
सांसदहरूले चाडपर्व समय नजिकिँदै जाँदा बजारमा बढ्दो महँगी र कालोबजारीलाई नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा शून्य समयमा सांसदहरूले बजारमा खाद्य तथा गैर खाद्य वस्तुमा भएको मूल्य वृद्धि नियन्त्रण गर्न सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद माधव सापकोटाले सांस्कृतिक पर्वहरू नजिकिँदै जाँदा गर्दा बजार अनुगमनलाई चुस्त बनाउन माग गर्नुभयो। उहाँले बाढी पहिरोले बिग्रेको सडकको मर्मत विस्तार मर्मत सम्भार गर्न तीन तहका सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले सरकारले निर्माण व्यवसायीहरूलाई बाँकी रहेको भुक्तानी तात्काल गर्ने बताउनुभयो।
सरकारले गत आर्थिक वर्षमा लगाएका ठेक्का सम्झौता भएर चालु हालतमा रहेका परियोजनाहरूको भुक्तानी दिन सकिराखेको छैन र ती आयोजनाहरू अलपत्र अवस्थामा छन्। त्यसैले तत्काल ती आयोजनाहरूका रनिङ बिलहरूको भुक्तानी सम्पन्न गर्नका लागि म सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। वर्षातको बाढी पहिरोले बिग्रेका गाउँ गाउँमा पुग्ने ग्रामीण बस्तीका बाटाहरूलाई सरसफाई गर्न सङ्घीय सरकारले बजेटको प्रबन्ध मिलाओस् र स्थानीय सरकार र प्रदेश सरकार मार्फत त्यसलाई कार्यान्वयन गर्ने वातावरण मिलाओस्। उच्च शिक्षाका लागि गाउँ गाउँबाट नजिकका सहर र काठमाडौँमा आएका विद्यार्थीहरूलाई सरकारी र संस्थानका गाडीहरूको प्रबन्ध गरी दसैँमा घर फर्कने प्रबन्ध मिलाओस्। सम्माननीय सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद। लाल।
अहिले चाडपर्वको उसमा कालोबजारी महँगीले गर्दाखेरि कालोबजारी मान्छे बजारमा सामान छ, बजारमा सामान छ, तर उसले लुकाउन खोज्छ। अब चाडपर्व आयो, चाडपर्वमा महँगो गरी बेच्ने, यसको अनुगमन र मूल्याङ्कन सरकार पक्षले तदारुकताको साथ सरकारले गर्नुपर्ने कार्य गरेको छैन सभामुख महोदय। त्यसरी नै अहिले मुल्की संहिता ऐन अन्तर्गत अस्ति हामीले ल्याएको मिटर ब्याजीहरूलाई त्यसको पीडितहरूलाई राहत हुने कुरामा झन् त्यो मिटर ब्याजीहरू झन् झन् चाहिँ आतङ्क, झन् झन् चाहिँ चर्को उसमा चाहिँ परेको अवस्था छ।
हर दाल किलोको 250 बजार भाउ सुन्दा गुम्छ हो सवास, तरकारीले भाउ नै नसोध भने चाहिँ गर्छ, गोलभेडाले के किन्लास् र तैँले भनेर आँखा तर्छ। दसैँ पेस्की आउने कहिले कहिले पेस्कीमा महँगी आयो, सरकारका घर त उज्याला होलान्, नहुनेको घरमा अहिले नै अँध्यारो छायो। आउन लागेको दसैँ सम्झेर जनता मुर्छा पर्छ, सरकार गरिबको दसैँ यसपालि कसरी टर्छ? मेरो प्रश्न छ, जवाब देऊ सरकार।
सांसद भगवती चौधरीले चाडपर्वमा कालोबजारी र महँगीको अनुगमन र मूल्याङ्कन तदारुकता गर्न ध्यानाकर्षण गराउनुभयो। उहाँले मिटर ब्याज पीडितका लागि न्याय सम्पादन गर्न समेत ध्यानाकर्षण गराउनुभयो। सांसद रघुजी पन्तले बजारमा व्याप्त महँगी नियन्त्रणका लागि माग गर्नुभयो। गरिबको दसैँ यसपालि कसरी टर्छ उहाँले भन्नुभयो। खल्तीमा तलब हालेर हिँड्यो बजार, चामल बोरा नाङ्ग्यो 3000, रहर दल किलो 250 र बजार भाव सुन्दा गुम्छ हो साबास। सांसद रामहरि खतिवड़ाले चाडपर्वका समयमा सुरक्षित यात्राका लागि सडक मर्मत सम्भार गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले धार्मिक सामुदायिक सद्भावलाई कायम गर्न अनुरोध गर्दै पशुपतिनाथ मन्दिरको जलहरी प्रकरणको अनुसन्धानका लागि तीव्र गतिमा अघि बढ्नुपर्ने माग गर्नुभयो। राप्रपाका सांसद दीपक बहादुर सिंहले धार्मिक सद्भाव बिथोल्न काममा राप्रपाका केही व्यक्ति संलग्न भएको सम्पूर्ण जिम्मेवारी लिन तयार रहेको बताएका छन्। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै सिंहले मुलुकमा धार्मिक सद्भाव कायम गर्नुपर्छ भन्ने आफ्नो पार्टी एकमत रहेको भन्दै कहीँ कतै धार्मिक सद्भाव बिथोल्ने काम राप्रपाका कोही व्यक्ति संलग्न भए सम्पूर्ण जिम्मेवारी लिन तयार रहेको बताउनुभयो। उहाँले धार्मिक सद्भाव बिथोल्ने काममा पूर्व राजा ज्ञानेन्द्र शाहको संलग्नता भए कारवाही गर्न समेत सरकारलाई चुनौती दिनुभयो। धार्मिक सद्भाव बिथोल्न काममा पूर्व राजा ज्ञानेन्द्र शाहको संलग्नता भए आफू संसद पदबाटै राजीनामा दिने उहाँले बताउनुभयो।
लिएको छ। हिजो भर्खर यही हाउसमा पनि एउटा मान्यज्यूले भन्नुभयो, यो जुन चाहिँ धार्मिक द्वन्द्वहरू, जातित्व द्वन्द्व देशमा भइराखेको छ, त्यसमा राजाको पनि हात छ, ज्ञानेन्द्रको पनि हात छ भनिकन उहाँले बुझेर हो या नबुझेर भनेका हुन् या कहीँबाट सञ्चालित भइकन हो, त्यो मलाई थाहा छैन। तर हाम्रो प्रष्ट रूपमा यो छ, यदि अहिले यो देशमा भइराखेको धार्मिक जातित्व द्वन्द्वहरू छ, नेपालगञ्जमा अहिले भर्खरै कर्फ्यू पनि लागिराखेको छ, एउटा हिन्दू मुस्लिमको एउटा राइट्स भइराखेको छ। त्यसको बारेमा यदि राप्रपा चाहे त्यो कुनै पनि पदमा भएका मान्छेहरू त्यो इन्भल्भमा भइदिएको भए त्यसको सम्पूर्ण दोष हामी लिन तयार छौँ। र जुन राजाको नाम मुछिएको छ, मान्यज्यूले मुछिएको छ, यदि कुनै पनि जातित्व धर्म र यी सब गौहत्यादेखि लिएर हिन्दू मुस्लिमको राइट्समा राजाको काहीँ इन्भल्भ देखिन्छ भनेदेखि नेपाल सरकारलाई कारबाही गर्नुहोस्। यो छैन, यसमा 100मा 100% हामी चाहिँ यदि राजा त्यसमा इन्भल्भ भइदिएको भए म मान्यको पदबाट म राजीनामा दिन्छु। त्यस्तै गरिकन हत्याको उसमा इन्भल्भ भएको त गौर हत्याकाण्ड छ, विभिन्न हत्याकाण्ड छ, को को इन्भल्भ भएको छ त्यो लुकेको छैन। आफूलाई बचाउनको लागि दोष जति राजामाथि थुपारेको मैले महसुस गरेको छु। यो कुरो हाम्रो अध्यक्षले आज हाउसभित्र पनि उठाउनुभयो।
उहाँले विभिन्न प्रकरणमा आफ्नो दोष अरूलाई थोपार्न राजावादीहरूलाई आरोप लगाइएको तर्क गर्नुभयो। मध्य प्रदेश सरकारले आफ्नो मौजुदा मन्त्री परिषदमा जिम्मेवारीमा हेरफेर गरेको छ। मुख्यमन्त्री सरोज कुमार यादवको सिफारिसमा प्रदेश प्रमुख हरिशंकर मिश्रले मन्त्रीहरूको जिम्मेवारी हेरफेर गर्नुभएको हो। प्रदेश प्रमुख कार्यालयद्वारा जारी विज्ञप्तिमा केही मन्त्रीहरूको जिम्मेवारी हेरफेर गरिएको छ भने केही मन्त्रालयहरूलाई टुक्र्याएर अरू मन्त्रीलाई जिम्मेवारी समेत दिएको छ। सरोज कुमार यादव मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय, कृष्ण प्रसाद यादव भौतिक पूर्वाधार विकास मन्त्रालय, सञ्जय कुमार यादव अर्थ मन्त्रालय, महेश प्रसाद यादव शिक्षा तथा संस्कृति मन्त्रालय, गोविन्द बहादुर न्यौपाने भूमि व्यवस्था तथा कृषि मन्त्रालय, सुरिता कुमारी शाह खेलकुद तथा समाज कल्याण मन्त्रालय, वीरेन्द्र प्रसाद सिंह स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सिंहासन शाह कलवार ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्रालय, रमेश प्रसाद कुर्मी वन तथा वातावरण मन्त्रालय, मोहम्मद समीम गृह तथा सञ्चार तथा कानुन गृह सञ्चार तथा कानुन मन्त्रालय, सुनीता यादव उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय, चन्दन कुमार सिंह श्रम तथा यातायात मन्त्रालय। त्यसैगरी राज्य मन्त्रीहरूमा शेख अब्दुल कलाम आजाद ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्रालय, रहबर अन्सारी उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय। मुख्यमन्त्री सरोज यादवले जनमत पार्टीका मन्त्री रहनुभएका महेश यादवको मन्त्रालयबाट केही मन्त्रालय टुक्र्याएर नयाँ मन्त्री र बिना विभागीय मन्त्री रहनुभएका सुरिता कुमारी शाहलाई जिम्मेवारी दिनुभएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले 3 महिनाभित्र काठमाडौँ महानगरपालिकाका मुख्य सडकमा सीसीटीभी र सडक बत्ती जडान गरिसक्ने बताउनु भएको छ। शुक्रबार सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 समापन समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सीसीटीभीका लागि नेपाल प्रहरीसँग र सडक बत्तीका लागि नेपाल विद्युत प्राधिकरणसँग सम्झौता भई काम अघि बढेको बताउनुभयो। उहाँले धुलो रहित सडक बनाउनको लागि महानगरपालिकाले 1 अर्बको टेन्डर अघि बढाइसकेको पनि बताउनुभयो। उपप्रमुख डंगोलले सो टेन्डर योजनामा सडक खाल्टाखुल्टी पुर्नेदेखि फुटपाथलाई व्यवस्थित बनाउन सम्मको काम हुने बताउनुभयो। विद्युत प्राधिकरणले सडक पाटीमा विद्युत बक्स राखिँदा पैदल यात्रुलाई असहज भएको भन्दै त्यसबारेमा सोच्न आग्रह गर्नुभयो।
दिनौँ रूपमा सिरियस इन्जुरी हुन्छ, जीवनभर त्यो इन्जुरीको कारणले गर्दाखेरि सङ्घर्ष गरिरहनु पर्ने हुन्छ। र यो सबै कुरा भनेको धेरै अगाडिदेखिको प्लान हुँदैन, एक्सिडेन्ट कुन बेला हुन्छ के हुन्छ भन्ने थाहा हुँदैन। तर मलाई हरेकचोटि रोडमा म आफू पनि स्कुटर चलाइरहँदाखेरिदेखि आजसम्म पनि जुन बेलामा मन हतारिन्छ, मिटिङ जानुपर्ने हतार भइरहेको छ, बरु 2-4 मिनट ढिलो होस् अवश्य हामी पुग्छौँ गन्तव्यमा, तर हतार गर्नका कारण केही निमेष केही सेकेन्डको कारणले गर्दाखेरि भन्न सकिन्न, अर्थात् गन्तव्यमा पुगिन्छ पुगिन्न थाहा हुँदैन र आफ्नो कारणले गर्दा आफूलाई मात्र घाटा हुँदैन, अरू निर्दोषलाई पनि घाटा भइरहेको हुन्छ। 1 अर्ब 88 करोड चान्चुन त राजस्व सङ्कलन, ट्राफिकको राजस्व सङ्कलन भएको छ। हेर्दाखेरि हो यति ठुलो रकम राजस्व सङ्कलन भएछ भन्ने लाग्छ, तर यो चाहिँ ग्रिन फ्ल्याग होइन, यो चाहिँ रेड फ्ल्याग हो। यति धेरैजनाले रोड सेफ्टी या भनौँ रोड रुल्स, सडकमा पालना गर्ने नियम चाहिँ उल्लङ्घन गरिरहेको छ। र यो फेरि 100% पनि होइन, कतिले त रोड ट्राफिक नहुने बित्तिकै त आँखा छलिहाल्नुहुन्छ र आँखा छल्दाखेरि कारवाही नभएको कति त हुन्छन् नै। कारवाही भएको मात्र रेकर्ड हेर्दा पनि 1 अर्ब 88 करोड राजस्व रोडमा उठाइएको, त्यो इन्फोर्स गरेर त्यो चिट काटेर उठेको राजस्व भनेको त्यो रेड फ्ल्याग हो, त्यो सचेत हुनुपर्ने क्षेत्र पनि हो। यसले हामी सबैलाई अलार्म गरिरहेछ, घन्टी बजाइरहेको छ कि बिहेभियर चेन्ज भनेको चाहिँ इन्फोर्स गरेर मात्र हुँदैन रहेछ। बिहेभियर चेन्ज नै गर्ने हो भने चाहिँ साँच्चीकै नै आफैले मनन गर्नुपर्दो रहेछ। हामी सबैले जुन भूमिकामा हामी रोडमा हुन्छौँ, ड्राइभरको रूपमा, पेडेस्ट्रियनको रूपमा जुन भूमिकामा हुन्छौँ, त्यो भूमिका हामीले आफ्नो कर्तव्य चाहिँ सचेत नागरिक भएर
238 वटा काठमाडौँ मात्रै सवारी दुर्घटनाहरू हुन्छन्, त्यसलाई रोकथाम गर्नु जरुरी छ र यसैका लागि नै हामीले विभिन्न निकायहरूसँग सरोकार गरेर सहकार्य गरेर हामीले सडक सुरक्षा र ट्राफिक सचेतनाका कार्यक्रमहरू गरेका हौँ। निश्चय पनि उपलब्धिमूलक छ र काठमाडौँ भ्यालीभरिमा नै यो सचेतना कार्यक्रमहरू सम्पन्न भए र यसले एउटा सिम्बोलिक यसले एउटा सन्देश दिएको छ। त्यो सन्देशलाई विद्यार्थी भाइ बहिनीहरूले र यहाँ हुनुभएका सम्पूर्ण सरकारवाला महानुभावहरूले यसलाई अझै लगेर आफ्नो ज्यान बचाउँ, आफ्नो परिवारको ज्यान बचाउँ।
रहँदैन। बस पार्कबाट त त्यो जुन चाहिँ त्यत्रो सङ्ख्यामा जाने नागरिकलाई त्यसको प्रत्याभूति चाहिँ सरकारले दिनु पर्यो भन्ने हाम्रो भनाइ हो। केही कुराहरू सरकारसँग हाम्रा कुराहरू छन्। यो सम्पूर्ण सार्वजनिक यातायातलाई कसरी लाने, दुर्घटना न्यूनीकरणलाई कसरी चाहिँ यसलाई हामी कर्म गर्दै जाने भनेर यी कुराहरूमा चाहिँ केही ठोस कुराहरू गरेर जाउँ भनेर झकझगाउँदा झकझगाउँदाखेरि सरकार नसुन्ने अवस्थामा पुगेको छ। सरकारले सुन्नुपर्छ। यत्रो चाहिँ 10 खरब लगानी, यत्रो चाहिँ 15 लाख श्रमिक भएको, 40 लाख नेपाली दाजुभाइहरू चाहिँ विदेश नगइकन आफ्नै देशमा स्वरोजगार गरिरहेको यत्रो राष्ट्रिय इन्डस्ट्रीलाई अब एडप्ट नगर्ने हो भने हामीले पनि सरकारलाई सहयोग नगर्न सक्ने अवस्था आउन सक्छ। त्यो बेला दुर्भाग्य हुनेछ।
उपप्रमुख डंगोलले सवारी साधनको रूटमा विशेष पुनर्विचार गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले सडकका पूर्वाधार पनि व्यवस्थित बनाउनु पर्ने आवश्यकता देखिएको बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सरकारको एक्लो प्रयासबाट मात्र मुलुकको आर्थिक विकास सम्भव नभएको बताउनु भएको छ। शुक्रबार ललितपुर उद्योग वाणिज्य संघको 44औं साधारण सभामा बोल्दै उद्योग मन्त्री रिजालले यस्तो बताउनु भएको हो। उहाँले सरकार र निजी क्षेत्र समन्वय र सहकार्य भए मात्रै मुलुकको आर्थिक विकास सम्भव रहेको उल्लेख गर्नुभयो। उहाँले देशको समग्र सामाजिक र आर्थिक विकास हुन निजी क्षेत्रको दिगो र फराकिलो पूर्वाधार तथा तयार गर्न सक्ने बताउनुभयो। उद्योग मन्त्री रिजालले निजी क्षेत्र रोजगारी सिर्जना र औद्योगिक माध्यम भएको दावी गर्नुभयो। उहाँले निजी क्षेत्रको सक्रिय सहभागिता भए मुलुकहरूमा आर्थिक विकास राम्रो भएको देखिएको भन्दै नेपालमा पनि आर्थिक विकासमा निजी क्षेत्रको सहभागिता वृद्धि गर्न आवश्यक रहेको बताउनुभयो। मन्त्री रिजालले निजी क्षेत्रको अधिकतम प्रयासले मात्र उदारवादी अर्थतन्त्रको मर्म अनुरूप आर्थिक विकास गर्नमा वर्तमान सरकार विश्वास राख्ने बताउनुभयो।
आर्थिक विकास सम्भव हुँदैन। यसका लागि सरकार निजी क्षेत्रबीच समन्वय एवं सहकार्य हुनु जरुरी छ। देशको समग्र सामाजिक र आर्थिक विकासमा निजी क्षेत्रले दिगो र फराकिलो आधार तयार गर्न सक्छ। निजी क्षेत्र रोजगारी सिर्जना र औद्योगिक विकासको प्रमुख माध्यम हो। निजी क्षेत्रको सक्रिय सहभागिता भएका मुलुकहरूमा आर्थिक विकास पनि राम्रो भएको देखिन्छ। निजी क्षेत्रको अधिकतम क्रियाशीलताले मात्रै उदारवादी अर्थतन्त्रको मर्म अनुरूप आर्थिक विकास हुन्छ भन्नेमा वर्तमान सरकार विश्वास राख्दछ। आयातलाई न्यून गर्दै लाने र निर्यातलाई प्रवर्धन गर्ने सरकारको नीतिलाई साकार तुल्याउन निजी क्षेत्रको सहयोग बिना सम्भव छैन। कृषिलाई व्यवसायीकरण गरी उत्पादन वृद्धि गर्नेतर्फ जोड दिन म निजी क्षेत्रलाई आग्रह गर्न चाहन्छु।
निजी क्षेत्रले आफूलाई अर्थतन्त्रको मियो रूपमा उभ्याउन प्रयत्न गर्नुपर्दछ। यसका लागि निजी क्षेत्र अझ जिम्मेवार भएर अगाडि बढ्नु जरुरी हुन्छ। निजी क्षेत्रको अपेक्षा अनुरूप सरकारले सबै विषयलाई सम्बोधन गर्न नसकेको पनि हुन सक्छ। यस्तो अवस्थामा सरकारको आलोचना गरेर होइन कि सहकार्य र हातमालो गरेर समाधानका उपाय निकाल्नु पर्दछ। निजी क्षेत्रसँग सहकार्य गर्दै उपयुक्त औद्योगिक र व्यावसायिक वातावरण निर्माण गर्नको लागि सरकारले कानुनी र नीतिगत सुधार गर्दै आइरहेको छ।
उहाँले आयातलाई न्यून गर्दै लैजाने निर्यातलाई प्रवर्धन गर्न सरकारको नीतिलाई साकार बनाउन निजी क्षेत्रको सहयोग बिना सम्भव नभएको बताउनुभयो। उहाँले कृषिलाई व्यवसायीकरण गरी उत्पादन वृद्धिमा जोड दिन निजी क्षेत्रलाई आग्रह गर्नुभयो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले भिभिआइपीको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि परिमार्जन हुन लागेको बताउनु भएको छ। शुक्रबार सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 समापन समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भिभिआइपीको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि परिमार्जन गर्न मन्त्री परिषदमा पुगेको जानकारी दिनुभएको हो। कार्यविधिमा सवारी शब्दलाई भ्रमण भन्ने शब्दमा रूपान्तरण गरिएको बताउनुभयो। उहाँले अति विशिष्ट र विशिष्ट व्यक्तिहरूको भ्रमण गराउँदा सकेसम्म सडक खाली नगर्ने र कमभन्दा कम आम नागरिकलाई असर पर्ने गरी भिभिआइपीको भ्रमण गर्ने कुरा कार्यविधिमा व्यवस्थापन गरिएको बताउनुभयो।
अहिले हामीले पछिल्लो चरणमा देखिराखेका छौँ, हाम्रा भिभिआइपीहरूको भ्रमण गराउँदाखेरि पहिलाको जस्तो चाहिँ तामझामलाई बिस्तारै मिनिमाइज गर्दै लगिएको छ, त्यसलाई बिस्तारै सुधार गर्दै लगिएको छ। अहिले पछिल्लो चरणमा भिभिआइपीको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि अति विशिष्ट र विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधिमा परिमार्जन भएर मन्त्री परिषदमा पुगेको छ। त्यसमा चाहिँ यो सवारी भन्ने शब्दलाई पनि भ्रमण भन्ने शब्दमा चाहिँ रूपान्तरण गरिएको छ। मैले यो पनि अवगत गराउन चाहेँ र साथसाथै अति विशिष्ट र विशिष्ट व्यक्तिहरूको चाहिँ भ्रमण गराउँदाखेरि सकेसम्म सडक खाली नगर्ने र कमभन्दा कम चाहिँ आम नागरिकलाई चाहिँ असर पर्ने गरी भिभिआइपीको भ्रमण गराउने गरी चाहिँ त्यो कार्यविधिमा व्यवस्थापन गरिएको छ। अब बिस्तारै त्यो लागू भएको चाहिँ अहिले पछिल्लो चरणमा सम्माननीय राष्ट्रपतिज्यूहरूको भिजिटबाट पनि हामीले अहिले मनन गरिराखेका छौँ, अनुभूति गरिराखेका छौँ।
प्रमुख जिल्ला अधिकारी बस्नेतले यातायातमा निजी क्षेत्रको मात्रै हिडोलले गर्दा सरकारले सवारी साधनमा नियन्त्रण गर्न सक्ने अवस्था नरहेको बताउनुभयो। उहाँले सार्वजनिक यातायातले रिजर्भमा मानिस बोक्ने परिपाटी बन्द गरी रुटमा सवारी साधन सञ्चालन गर्नुपर्ने बताउनुभयो। तेह्रथुमको लाली गुराँस नगरपालिकासँग सीमा जोडिएको सङ्खुवा सभाको धर्मदेवी नगरपालिका केन्द्र मुढे शनिश्चरेमा बौद्ध धर्मका लामा गुरुले सङ्कलन गरेर राखेका प्राचीन धर्म ग्रन्थहरू संरक्षणमा समस्या भएको छ। 200 वर्ष अघि तिब्बतबाट बोकाएर ल्याइएको भनिएको 300 थान बढी बौद्ध धर्म प्राचीन धार्मिक ग्रन्थहरूलाई थन्काएर राख्ने सुरक्षित स्थान नहुँदा सड्ने अवस्थामा पुगेका हुन्। मुढे शनिश्चरे बजारभन्दा केही माथि डाँडामा सानो गुम्बा बनाएर राखिएका धार्मिक ग्रन्थहरूमा माउ लाग्ने, मुसाले खाने र तथा चिसोले सड्ने लगायतका समस्या देखिएको स्थानीय दोजी शेर्पाले बताउनुभयो। भगवान गौतम बुद्धको उपदेश संग्रहित बौद्ध धर्मको प्रमुख ग्रन्थ त्रिपिटक सहितका अन्य महत्त्वपूर्ण ग्रन्थहरू गुम्बामा राखिएका छन्। स्थानीय शेर्पा समुदायले संग्रह गरी राखेको यी ग्रन्थहरूको संरक्षणमा कुनै पनि सरकारी संयन्त्रले चासो नदेखाउँदा प्राचीन धार्मिक सम्पत्ति नाश भएर जाने खतरा बढेको भन्दै स्थानीय शेर्पा समुदायले चिन्ता व्यक्त गरेका छन्। धार्मिक ग्रन्थ राख्न का लागि चिसो नलाग्ने र किरा नपस्ने प्रविधियुक्त भवन निर्माणका लागि स्थानीय शेर्पा समुदायले सरकारसँग माग गरेका छन्। स्थानीय तहमा कार्यरत कर्मचारीहरूले छैठौं दिन पनि विभिन्न माग राखी आन्दोलन गरेका छन्। शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा भेला भई उनीहरूले आन्दोलन गरेका हुन्। उनीहरूले संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहकै कर्मचारी हुनुपर्ने, अन्तर स्थानीय तहका कर्मचारीको सरुवामा दोहोरो सहमति आवश्यक नपर्ने लगायतका माग राखी उनीहरू आन्दोलन गरिरहेका छन्। प्रदर्शनमा सहभागी नुवाकोटकी ताकी गाउँपालिकाका कर्मचारी विजय कुमार देवकोटाले संघीयतामा गएका 8 वर्ष बितिसक्दा पनि कर्मचारीको सन्दर्भमा संघीयताको ढाँचामा ऐन नआएकोले आन्दोलन गरेको बताउनुभयो। उहाँले सञ्चार माध्यममा आएका ड्राफ्ट हेर्दा स्थानीय तह कर्मचारीका सवाल वृद्धि विकास अन्तर प्रदेश सरुवा बढुवा लगायतका 20 बुन्दे माग राखेर आन्दोलन गरेको बताउनुभयो। त्यस्तै आन्दोलनमा सहभागी कर्णाली प्रदेश अन्तर्गतका स्थानीय तहका कर्मचारीहरूको सङ्घर्ष समितिका संयोजक विक्रम शाहीले सरकारले स्थानीय तहका कर्मचारीको माग नै सुन्न नचाहेको आरोप लगाउनुभयो।
छैटौँ दिनमा छौँ। यो चाहिँ स्थानीय तहमा कार्यरत सम्पूर्ण कर्मचारीहरूको नेपाल सरकारलाई दबाब स्वरूप आयोजना गरिएको यो विरोध कार्यक्रम हो। हामी के बारेमा दबाब दिन चाहन्छौँ भने नेपाल देश सङ्घीयतामा गइसकेको 7-8 वर्ष बितिसक्दा पनि कर्मचारीका विषयमा सङ्घीयताको ढाँचामा ऐन नआएको र नेपाल सरकारले भदौ 21 गतेको निर्णयबाट एउटा सङ्घीय निजामती विधेयकको रूपमा पारित गरेर संसदमा पेश गर्ने जानकारी हामीले पायौँ र केही ड्राफ्टहरू बाहिर सञ्चार माध्यममा हेर्दाखेरि स्थानीय तह कर्मचारीका सवालहरू, वृत्ति विकासका, अन्तर्प्रदेश सरुवाका, बढुवाका हैन लगायतका हामीले 20 बुँदे माग राखेर हामीले यहाँ यो आन्दोलन गरिरहेका छौँ। ती कुराहरू चाहिँ सरकारले त्यो विधेयकमा सङ्घीय निजामती ऐनको विधेयकमा समावेश नगरेको हुँदा हामी सरकारवाला स्थानीय सरकारका कर्मचारीहरूलाई पनि सहभागी गराएर प्रतिनिधित्व गराएर हाम्रा मागहरू चाहिँ त्यो विधेयकमा इन्क्लुड गराएर मात्रै सरकारले संसदमा पेश गरोस् भनेर दबाब दिनका लागि, ध्यान आकर्षणका लागि हामी यो कार्यक्रम गरिरहेछौँ।
स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समिति बनाएर आन्दोलनमा उत्रिएका उनीहरूले सङ्घीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीलाई विभेद गरिएको आरोप लगाएका छन्। स्थानीय तहका कर्मचारीलाई निजामतीको परिभाषाभित्र समेट्नुपर्ने, सङ्घ प्रदेश र स्थानीय तहका कर्मचारीहरूलाई कुनै पनि सेवामा प्रवेश गर्दा उमेर हद नलगाउनु पर्ने, अन्तर प्रदेश सरुवाको व्यवस्था ऐनमै राख्नुपर्ने लगायतका माग छन्। उनीहरूले एकीकृत निजामती सेवा ऐन जारी गर, अन्तर प्रदेश सरुवा लागू गर, सेवा करारका कर्मचारीको उचित व्यवस्थापन गर लगायतका प्ले कार्ड बोकी विरोध जनाएका छन्। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले आगामी बजेटको तयारी अहिलेदेखि नै गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पहुँच पुग्ने ठाउँमा मात्र बजेट विनियोजन भएको अवस्थामा अन्य अन्त्य गर्नुपर्ने र आवश्यकता आधारमा बजेट विनियोजन हुनुपर्नेमा जोड दिनुभयो। अर्थमन्त्री महतले सबैभन्दा धेरै जनसङ्ख्यालाई प्रभाव पार्ने शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतको आवश्यक क्षेत्रको पहिचान गरी आगामी वर्षका बजेट विनियोजन हुनुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले सबैभन्दा चाँडै प्रतिफल दिने विषयलाई प्राथमिकतामा राख्न आवश्यक रहेको बताउनुभयो। उहाँले सामाजिक सुरक्षाको दायित्व र वैदेशिक ऋणको दायित्व बढिरहेको बताउनुभयो। अर्थमन्त्री महतले स्रोत तथा साधन न्यून र आवश्यकता धेरै भएको भन्दै त्यसका चिरेर काम गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
हाम्रा चाहिँ आवश्यकताहरू अत्यन्त ज्यादा, हाम्रो स्रोत र साधन चाहिँ न्यून, त्यसको बीचमा हामीले काम गर्नु परेको अवस्था छ। आवश्यकता धेरै छन्, स्रोत साधन थोरै छ। त्यो थोरै साधन स्रोतलाई कसरी प्राथमिकताका साथ हामीले त्यसलाई खर्च गर्ने, त्यो चुनौती सरकारको अगाडि छ। त्यसकारण हामीले कुन स्वास्थ्य क्षेत्रमा कुन सबभन्दा ज्यादा महत्त्वपूर्ण कुरा हो, सबभन्दा ज्यादा जनसङ्ख्यालाई के कुराले प्रभावित गरिराखेको छ, त्यसकारण हामीले अत्यन्त एफिसियन्सीका साथ र प्राथमिकताका साथ हामीले साधन र स्रोतको उपयोग गर्नुपर्ने अवस्था छ। अहिलेसम्म हामीले वास्तवमा त्यस्तो गर्न सकेका छैनौँ। हामीले जब बजेट विनियोजन गर्छौँ, प्राथमिकताहरू चाहिँ तोक्छौँ, जसले त्यसमा चाहिँ ज्यादा प्रभाव पार्न सक्छ, आफ्नो चाहिँ लबी गर्न सक्छ अथवा चाहिँ पहुँच पुग्दछ। त्यस किसिमबाट यो कतिपय अवस्थामा बजेट विनियोजन भएको पनि अवस्था छ। अब यसको चाहिँ अन्त्य गर्नुपर्छ। त्यसो हुनाले अहिले चाहिँ हामीले
मन्त्री महतले थोरै स्रोत साधनलाई प्राथमिकताका साथ कसरी खर्च गर्ने भन्ने चुनौती सरकारसँग रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको खार्किभ दक्षिण पूर्व एउटा गाउँमा रुसले गरेको क्षेपणास्त्र आक्रमणमा 51 जना नागरिकको ज्यान गएको छ। उजा गाउँका उनीहरू एकजना आफन्तको श्रद्धाञ्जली सभामा सहभागी भएका बेला आक्रमण भएको बीबीसीले जनाएको छ। आक्रमणमा एक 8 वर्षीय बालकसहित कम्तीमा 51 जनाको ज्यान गएको युक्रेनले जनाएको छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले आक्रमणमा मारिएका व्यक्तिप्रति सम्मान व्यक्त गर्दै शवमाथि घुँडा टेकेर खिचिएको तस्बिर सार्वजनिक गर्नुभएको छ। गृहमन्त्री इगोरले राष्ट्रिय टेलिभिजनलाई सम्बोधन गर्दै एकजना मृतकको सम्झनामा गाउँलेहरू श्रद्धाञ्जली सभा गरिरहेको र त्यहाँ आक्रमण भएको बताउनु भएको छ। सिरियामा सैनिक अधिकृतको दीक्षान्त समारोहमा ड्रोन आक्रमण हुँदा 100 जना भन्दा धेरैको ज्यान गएको छ। कम्तीमा 240 जना घाइते भएका छन्। हेम्सको सैन्य कलेजमा समारोह चलिरहेको बेला आक्रमण भएको त्यहाँका स्वास्थ्य मन्त्रीलाई उद्धृत गरी अल जजिराले जनाएको छ। स्वास्थ्य मन्त्री हसन अल घावासले घाइतेहरूको अवस्था पनि निकै गम्भीर रहेको बताउनु भएको छ। समारोहमा रक्षा मन्त्री सहभागी भएर फर्किए लगत्तै ड्रोन आक्रमण भएको थियो। सो घटनामा सिरियाली सैनिकमाथि अहिलेसम्मकै घातक मानिएको छ। दीक्षान्त समारोहमा सैन्य अधिकृत सहितका उनीहरूका परिवार र आफन्त सहभागी थिए। पछिल्ला 12 वर्षदेखि सिरिया गृहयुद्धको चपेटामा परेको छ। आक्रमणको अहिलेसम्म कसैले पनि जिम्मा लिएको छैन। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि होम्समा भएको ड्रोन आक्रमणप्रति दुःख व्यक्त गर्नुभएको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले फिफा विश्वकप 2026 को प्रारम्भिक छनौट चरण अन्तर्गत नेपाल र लाओसो बीचको खेलको टिकट दर निर्धारण गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एन्फाले दुई देश बीचको खेलका लागि साधारण पारापीठतर्फ 300 रुपियाँ र भिभिआइपी पारापीठतर्फ 500 रुपियाँ कायम गरिएको जनाएको हो। खेलको टिकट अखिल नेपाल फुटबल संघ आफैले व्यवस्थापन गरी बिक्री गर्ने बताइएको छ। खेलका लागि लाओस 9 अक्टोबरमा नेपाल आउने र प्रशिक्षणका लागि च्यासल स्थित च्यासल रङ्गशालामा आवश्यक व्यवस्था मिलाइएको बताइएको छ। प्रतियोगिताको अनुमानित बजेट 73,68,400 रुपियाँ रहेको बताइएको छ। फिफा वरीयताको 186औं स्थानमा रहेको लाओसोसँग 175औं स्थानमा रहेका नेपालको सो खेलका लागि मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एन्सले मुख्य प्रशिक्षणमा 25 सदस्यीय टोलीको प्रशिक्षणमा रहेको एन्फाले जनाएको छ।
2023 नेपाल र लाओस बीच पहिलो लेगको फुटबल खेल दशरथ रङ्गशालामा सम्पन्न हुन गइरहेको छ। फिफा वरीयतामा 186औं स्थानमा रहेको लाओससँग 175औं स्थानमा रहेको नेपालको सो खेलको लागि मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसको मुख्य प्रशिक्षणमा 25 सदस्यीय टोली हाल बन्द प्रशिक्षणमा रहेको छ। छनौट खेलको लागि अखिल नेपाल फुटबल सङ्घले सम्पूर्ण तयारी अगाडि बढाएको पनि जानकारी गराउन चाहन्छु। खेलको commercial and media rights Singapore स्थित स्पोर्ट्स फाइभलाई प्रदान गरिएको छ भने टिकट दर साधारण प्याराफिटतर्फ रु 300 र भिआइपी प्याराफिटतर्फ 500 कायम गरिएको छ। खेलको टिकट अखिल नेपाल फुटबल सङ्घ आफैले व्यवस्थापन गरी बिक्री गर्ने पनि जानकारी गराउन चाहन्छु। खेलको लागि लाओस अक्टोबर 9मा नेपाल आइपुग्ने र प्रशिक्षणको लागि च्यासल स्थित च्यासल रङ्गशालामा आवश्यक व्यवस्था मिलाइएको जानकारी गराउन चाहन्छु। र प्रतियोगिताको अनुमानित बजेट 73,68,400 56,680 अमेरिकन डलर रहेको छ।
खेलको commercial and media rights Singapore स्थित स्पोर्ट्स लाइभमा प्रदान गरिएको छ। खेल असोज 25 गते दशरथ रङ्गशालामा हुनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।